हाम्रो देश नेपालको सदस्य भएको नाताले आजदेखि यही समयदेखि आफूलाई म लोकतान्त्रिक अभियन्ता घोषणा गर्न चाहन्छु। सर्वप्रथम म लोकतन्त्रको छोटो परिचय दिन चाहन्छु। यसको सुरुवात कहाँबाट भयो र कसरी भयो? लोकतन्त्र डेमोक्रेटिया भन्ने शब्दबाट तत्कालीन युनानमा डेमोक्रेसी हुँदै प्रादुर्भाव भएको हो। डेमोको मतलब पिपुल, क्रेटियाको मतलब शासन। जनताले गर्ने शासनलाई डेमोक्रेटिया भनिन्छ। 2600 वर्ष पहिला डेमोक्रेटिया भन्ने शब्दबाट सुरु भएको डेमोक्रेसी, जो पहिलो पुस्ताको डेमोक्रेसी लोकतन्त्र भनिन्छ, त्यो लोकतन्त्रलाई जो पहिलो पुस्ताको लोकतन्त्र भनिन्छ, तत्कालीन रूपमा एथेन्समा एउटा गणराज्यको र एउटा प्रत्यक्ष लोकतन्त्रको अनुभूति गराइएको थियो। लोकतन्त्र दुई किसिमको हुन्छ, एउटा अप्रत्यक्ष र एउटा प्रत्यक्ष। अहिलेको सन्दर्भमा प्रत्यक्ष लोकतन्त्र स्विजरल्यान्डमा छ, अप्रत्यक्ष लोकतन्त्र भारत, नेपाल, अमेरिका लगायत देशमा प्रचलित छ। त्यसपछि जब पहिलो पुस्ताको लोकतन्त्र प्रादुर्भाव भयो, 300 वर्ष पुग्न नपाउँदै मेसोडोनियाका शासक एलेक्जेन्डर सिकन्दरले पहिलो पुस्ताको लोकतन्त्रलाई निबिट्यान्न पार्नुभयो, यानि सिद्ध्याउनु भयो पहिलो पुस्ताको लोकतन्त्र। जब पहिलो पुस्ताको लोकतन्त्र सिद्धियो, 2300 वर्षसम्म लोकतन्त्रको कुनै अनुभूति गर्न पाएनन् नागरिकले। त्यसको परिणाम स्वरूप मध्ययुगमा युरोपमा अँध्यारो युग सुरु भयो, कालो युग सुरु भयो। त्यो कालो युगले यतिसम्म मान्छेलाई अविच्छिन्न गरायो, अब त्यो भनेर पनि साध्य छैन। अलेक्जेन्डर सिकन्दर जस्ता एकलत्ववादी, एकतन्त्रीय निरङ्कुश शासकले एउटा सोच गरेर भारतसम्म साम्राज्य फैलाउँदै गर्दा उनले एउटा कुरो भनेका थिए, म ईश्वरको छोरा हुँ, राजा ईश्वरको छोरा हुन्छ, रैती दास हुन् भन्ने उनको त्यो भाष्यले गर्दा 2300 वर्षसम्म लोकतन्त्र मरणासन्न अवस्थासम्म पुग्यो। त्यसपछि 17औं र 18औं शताब्दीसम्म आइपुग्दा विश्वमा ठुला ठुला घटनाहरू भए। फ्रान्सको राज्य क्रान्ति, बेलायतको गौरवमय क्रान्ति, अमेरिकाको स्वतन्त्र सङ्ग्राममा राजनीतिक शास्त्री, धार्मिक शास्त्री, इतिहास शास्त्री, मनोशास्त्री दिग्गजहरूले, अर्थशास्त्री सबै दिग्गजहरूको समूहबाट मन्थनबाट एउटा नौनी निस्क्यो, त्यो प्रतिनिधिमूलक लोकतन्त्र। तर पनि त्यो लोकतन्त्रले जनताको शासकीय स्वरूप र सार्वभौम सत्तालाई प्रत्यक्ष रूपमा अनुभूति गर्न दिएन। त्यसपछि 20औं शताब्दीको प्रथमत लेनिनले सोभियत सङ्घ बनाउँदै गर्दा उहाँले घोषित गर्नुभएको लोकतन्त्र जो कम्युनिस्ट विचारधारामा आधारित लोकतन्त्र थियो, त्यसलाई ठिमा लोकतन्त्र पनि भनिन्छ र तेस्रो किसिमको लोकतन्त्र पनि भनिन्छ। त्यो तेस्रो किसिमको लोकतन्त्र पूर्वी युरोप लगायत हरेक ठाउँमा सञ्चालित भयो, तर त्यसले पनि जनताको सार्थकता र जनताले प्रत्यक्ष रूपमा लोकतन्त्रको अनुभूति गर्न पाएनन्, व्यापक उदारवादको अनुभूति गर्न पाएनन्, स्वतन्त्रताको अनुभूति गर्न पाएनन्। जनताले सार्वभौम सत्ता र शासकीय सत्ता नेपाली जनतामा निहित छ भन्दै गर्दा विश्वमा पनि त्यो किसिमको लोकतन्त्र अनुभूति गर्न नपाउँदा 20औं शताब्दीको अन्त्यतिर र 21औं शताब्दीको सुरुवाततिर सोभियत सङ्घ ढल्दै गर्दा संसारले एउटा परिकल्पना ल्यायो। त्यो परिकल्पना हो लोकतन्त्रको आधुनिक मान्यता। त्यो लोकतन्त्रको आधुनिक मान्यता व्यापक स्वतन्त्रता, व्यापक उदारवाद, सुधारिएको लोकतन्त्र 21औं शताब्दीको लोकतन्त्र भनेर पनि परिभाषित गरिन्छ। त्यो किसिमको लोकतन्त्र विश्वमा परिचालित भयो। तर विडम्बना भन्नुपर्छ, नेपालमा हामीले चौथो पुस्ताको लोकतन्त्रको अनुभूति गर्न पाएका छैनौँ, जुन लोकतन्त्रको लागि मैले अहिले बखान गरेँ। 2063मा आन्दोलन हुँदै गर्दा हाम्रा सर्वस्व नेताहरूले हामीले अब संसारकै सर्वोत्कृष्ट संविधान बनाउँछौँ भनेर जुन परिकल्पना त गर्नुभयो, तर त्यो परिकल्पना स्वरूप लोकतन्त्र चाहिँ फस्टाउन सकेन। विडम्बना नै भन्नुपर्छ, भन्ने बेला संसारकै सर्वोत्कृष्ट संविधान भन्ने बेला सुधारिएको समानुपातिक सहभागितामूलक लोकतन्त्रको आधुनिक मान्यतामा आधारित।
कुण्ठित गरेर अपवित्र गठबन्धन जस्ता कार्यहरू गरेर सत्ता लिप्साको लागि चाहिँ लोकतन्त्रलाई धराशायीमा पारिएको छ। त्यही लोकतन्त्र बचाउनको लागि म एउटा नागरिक, भुइँ नागरिक, एउटा आफ्नो पेसा छाडेर पनि आज मिडिया सामु किन आएको छु भने जुन शीर्षस्थ नेताहरूले जुन लोकतन्त्र बचाएनन्, म एउटा नागरिकबाट सुरु गरेर 3 करोड नागरिकले सुरु गर्नेछन् भन्ने अपेक्षाका साथ आएको छु। यो त लोकतन्त्रको आधुनिक मान्यता हो नि, लोकतन्त्रको व्यापक स्वतन्त्रता हो नि। खोइ त स्वतन्त्रता लोकतन्त्रमा छैन नि। म मुख्यतया निर्वाचन रूपान्तरणको लागि तपाईँहरूसँग म पत्रकार सम्मेलन गर्दैछु। व्यापक आधुनिक लोकतन्त्रमा निर्वाचन रूपान्तरण भएन। पञ्चायतमा भएको निर्वाचन र उत्तर कोरियामा हुने निर्वाचन र चीनमा हुने निर्वाचन र 21औं शताब्दीको सुधारिएको सर्वव्यापी रूपमा अहिलेको अवस्थामा हुने निर्वाचनमा केही भिन्नता भएन। त्यसको खेद मलाई जाग्यो। यो चाहिँ गलत हो। व्यापक स्वतन्त्रता हुनुपर्छ लोकतन्त्रमा र लोकतन्त्रमा स्वतन्त्रता हुँदै गर्दा व्यक्तिको स्वतन्त्र अधिकार भनेको निर्वाचनमा पनि आफ्नो स्वतन्त्र अधिकार प्रयोग गर्न पाउनुपर्छ भनेर मैले चारवटा बुँदालाई लिएर सरकारका कार्यकारी प्रधानमन्त्रीदेखि लिएर शीर्षस्थ नेताहरूसँग भेट्न खोजेँ। तर विडम्बना नै भन्नुपर्छ, हाम्रो श्री श्रद्धेय भानु देउवाजीले फोनबाट तपाईँले किन भेट्ने भन्दै गर्दा म भानु देउवाजीलाई एउटा यहीँबाट सुझाव के दिन्छु भने, भानु देउवाजी, श्री सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा तपाईँको पेवा होइन, 3 करोड नेपाली जनताको उहाँ अभिभावक हो, प्रधानमन्त्री हो, कार्यकारी प्रधानमन्त्री हो। हाम्रो देशको भविष्य र भाग्य उनै प्रधानमन्त्रीमा निहित रहन्छ। म उहाँलाई यही भन्न चाहन्छु। अनि विडम्बना नै भन्नुपर्छ, मैले चारवटा निर्वाचन रूपान्तरण हुनुपर्छ भनेर चारवटा बुँदा यसरी ल्याइरहेको छु। पहिलो बुँदा छ प्राइमेरी इलेक्सन, जसलाई हामीले प्रारम्भिक चुनाव पनि भन्दछौँ। प्रारम्भिक चुनाव भन्दै गर्दा प्रारम्भिक चुनाव भनेको तपाईँको सार्वजनिक पदमा अथवा राष्ट्रिय चुनाव अथवा प्रतिनिधि सभा, संसदीय चुनाव अथवा स्थानीय सभाको चुनाव पूर्व दलभित्र आन्तरिक रूपमा गरिने चुनावलाई प्रारम्भिक चुनाव भनिन्छ, जसलाई प्राइमेरी इलेक्सन पनि भनिन्छ। विडम्बना नै भन्नुपर्छ, हाम्रो देशमा यसको सञ्चालन छैन, तर विश्वको अभ्यास हेर्ने हो भने धेरै छ। हामी अवगत गर्न सक्छौँ, भारतको आप पार्टीले भगवत सिंहलाई पन्जाबमा मुख्यमन्त्री बनाउँदा गर्दै गर्दा वाट्सएप मार्फत मुख्यमन्त्री को बन्ने भनेर चाहिँ आन्तरिक निर्वाचन गराएको थियो। हुन त म कुनै पार्टीप्रति आबद्ध छैन, तैपनि एमाले दमौलीमा आन्तरिक निर्वाचन गराएको थियो, धन्यवाद। तर अहिलेको सन्दर्भमा राजनीतिक दलले कस्तो किसिमको प्रतिनिधि, जनप्रतिनिधि पठाउने भन्ने निर्क्योल जनता मार्फत नगराएर, कार्यकर्ता मार्फत नगराएर पैसा र सत्ताको लागि टिकट किनबेच गरेर एउटा अयोग्य व्यक्तिलाई जनप्रतिनिधिको रूपमा उभ्याइन्छ, त्यो खेदजन्य छ। र म जस्ता नागरिकले यो मिडियामा आएर आवाज उठाउनै पर्छ। म अवगत गराउन चाहन्छु, प्राइमेरी इलेक्सन विश्वभर छ। दोस्रोमा राइट टु रिजेक्ट। मैले राइट टु रिजेक्टको पनि निवेदन लेखेर ज्ञापन पत्र स्वरूप सर्वस्व नेतासँग भेट्न खोजेँ, तर भेट्नु भएन। राइट टु रिजेक्टको मतलब हुन्छ माथिका कोही पनि मन पर्दैन भने तल कि नोटा राखिएको हुन्छ, कि इन्टु राखिएको हुन्छ, कि जिरो राखिएको हुन्छ। तर विडम्बना नै भन्नुपर्छ, नेपालमा न्यायको सर्वमान्य सिद्धान्तमा आधारित सर्वोच्च अदालतको फैसला पछि पनि र लोकतन्त्रको आधुनिक मान्यता पछि पनि यो प्रावधान राखिएको छैन। त्यसैले म भन्न चाहन्छु, नेपालको लोकतन्त्रलाई पूर्ण कसरी भनौँ, यो ठिमा लोकतन्त्र हो कि भन्ने कता कता शङ्का लाग्छ। अब तेस्रोमा म भन्न चाहन्छु राइट टु रिकल। प्राइमेरी इलेक्सनबाट राइट टु रिजेक्टमा आउँदा एउटा चरण हुन्छ, राइट टु रिजेक्टबाट right to recall. Right to recall भनेको तेस्रो पक्ष हो, जसले जनप्रतिनिधिहरू सभ्य छन् कि छैनन्, या उनीहरूको आचरण कस्तो छ, या उनीहरू असक्षम छन् कि, त्यसको लागि राज्य सरकारले निर्वाचन आयोग मार्फत निश्चित जनताको कति जनता भनेको हुन्छ त्यो जनताको सिग्नेचर गराएर 5 वर्ष पुग्न नपाउँदै अगावै त्यस्ता जनप्रतिनिधिलाई बोलाउन मिल्छ, त्यसलाई राइट टु रिकल भनिन्छ। त्यो सपनै भएको छ नेपालमा भन्ने बेला हाम्रो सर्वोच्च नेताहरूले भन्नुहुन्छ संवैधानिक सर्वोच्चतामा आधारित हाम्रो नेपाल संसारकै सर्वोच्च संविधान भन्नुहुन्छ। संसारमै त होइन होला, संसारकै सर्वोच्च संविधानमा धारा 17मा यी कुरा नराखिनु आफैमा विडम्बना छ। र चौथोमा छ विदेशमा गएका नागरिकलाई मतदान हुनुपर्दछ भन्ने। नोट चल्ने भोट नचल्ने कहाँको यो हो प्रावधान हो? आफै विचार गरौँ त तपाईँ र हामीहरू। एउटा जुन भान्सेले खाना बनाउँछ उसै भान्सेलाई खाना छैन, बसी बसी सुती सुती मात्रै खाने मान्छेको जमघटले गर्दा विदेशमा गएका नागरिकलाई मतदान दिन सकिएको छैन। म अवगत गराउन चाहन्छु, खाडी मुलुकमा गएका नेपालका नागरिकहरूले पठाएको रेमिटेन्सले गर्दा हाम्रो देश चलेको छ, हाम्रो राष्ट्र चलेको छ। विडम्बना भन्नै पर्छ, दिनमा आउने 3 लासमा पैसा मुछिएर आएको हुन्छ रगतमा, त्यही रगतलाई चाहिँ भ्रष्टाचारपूर्वक गरेर खाइरहेका हुन्छन्। पसिना त तलबमा बाँड्छन् होला, त्यही रगत खाँदै गर्दा त्यो लास कुनै आँगनमा पुग्दछ। ती आमा र ती विधवा श्रीमतीको र ती विधुर श्रीमानको आँगनमा पुग्दा त्यो रुदन कसले सुन्दिने? राज्य त ती रगतमा मुछिएका पैसा त खान उद्भव छ नि। यो कहाँको न्याय हो यो भन्ने बेला चाहिँ लोकतन्त्रको आधुनिक मान्यता, सर्वमान्य सिद्धान्तमा आधारित लोकतन्त्र, सहभागितामूलक लोकतन्त्र भन्ने, तर निर्वाचन हुने बेला पञ्चायत र लोकतन्त्रको निर्वाचनमा कुनै फरक नहुने यो विडम्बना हो। र म नेतालाई एउटा प्रश्न गर्न चाहन्छु यसै बारेमा। मलाई वास्ता गर्नु भएन, म भुइँ नागरिक हो, तपाईँको अगाडि म एउटा भुइँ नागरिक हो, मलाई यसमा खेद छैन। तर चाहिँ एउटा कुरो याद गरौँ नेतृत्वहरू, तपाईँहरूलाई म सभ्य भाषामा भन्छु, अनेरा सबिउ र एमाले जहिले पनि महाप्रसाद देखिदिउँ है, त्यो चस्मा लगाउँ। त अखिल क्रान्तिकारी र माओवादीले जनार्दन शर्माज्यू देखिदिउँ, किनभने एकले अर्काको दोष देख्ने जो प्रवृत्ति छ नि त्यसले राष्ट्रिय सहमति हुँदैन। लिकाइनो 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 भनेर हामी रट्छौँ नि, लिकाइनोले आफ्नी श्रीमतीलाई पनि भ्रष्टाचारको छानबिनमा ल्याएका थिए, अनि त्यसै आफूलाई राष्ट्रपिता भन्न मिल्दैन। पहिला आफ्नो शरीरमा टाँसिएको जिम्रालाई देख्ने गरौँ। तर यहाँ कस्तो छ भने अर्काको शरीरमा जिम्रा छ भने त्यसलाई हात्ती देखिन्छ, हाम्रो आफ्नो शरीरमा केही पनि देखिँदैन। यो प्रवृत्तिको अन्त्य गरौँ। म विडम्बना तरिकाले भन्छु, लोकतन्त्रका संवाहक दल हुन्, तर स्वतन्त्र चुनाव लड्नुपर्ने बाध्यता किन, जसमा सयौँ बालेन र सयौँ साम्पाङ आउनुपर्छ? यो लोकतन्त्रलाई बचाउनको लागि ती साम्पाङ र बालेनलाई काम गर्न देऊ है। र म नेतामा एउटा हुनुपर्ने गुणको लागि भन्दैछु, नेतामा 15वटा गुण अनिवार्य रूपमा हुनुपर्छ, तर नेपालमा 14वटा गुण पनि भएको पाउँदैन, एउटा गुण मात्रै छ, त्यो आत्मविश्वास। नेता भनेको 15वटा गुणमा हुनुपर्छ। पहिलो विवेकशीलता, मानवता, न्यायशीलता, धर्मता। धर्मता भन्नाले पन्थीय धर्म होइन है, मानव धर्मलाई बुझिन्छ। 4 भयो वाणी शक्ति, बौद्धिक शक्ति, स्मरण शक्ति, कार्यदक्षता, कार्ययोग्यता, कार्यकुशलता, भ्रष्टाचारमा शून्य सहनशीलता, सदाचारी, सधैँ नागरिकप्रति उत्तरदायी भइरहनु पर्ने, ताकि विष्णु भगवानलाई तपस्या गरेर भेट्न जान जस्तो भेट्नलाई गाह्रो नहुनु पर्ने नेतृत्व हुनुपर्दछ। यी 15वटा गुण भए भने मात्र अरू गुण पनि होलान्, नेतृत्व सही ढङ्गले चल्छ। अनि हामी जनतालाई कसै कसैले चाहिँ निच्याएर गर्ने भाषा छ, त्यो नबनाउँ होला। सार्वजनिक पत्रकार सम्मेलनमा हाम्रो शिरमा छ ब्रह्मदृष्टि छ के, म भन्छु सम्पूर्ण नागरिकलाई आफ्नो ब्रह्मदृष्टि जगाउनुहोस्, हृदयको दृष्टि छ छातीमा जगाउनुहोस्, आत्माको आवाज छ छातीमा जगाउनुहोस्। हामी मानव हौँ, हामीसँग 1 खर्बदेखि 10 खर्ब न्युरोन छन् एक्टिभ। ती 10 खर्ब न्युरोन एक्टिभ गरेर यी 4वटा विवेकलाई प्रयोग गऱ्यौँ भने हामी कसैको गुलाम र दास बन्न सक्दैनौँ र बन्दैनौँ पनि। तपाईँलाई म उदाहरण दिन्छु, माउरी हुन्छ नि, माउरी, जसलाई माउरी भन्छौँ, माउरीसँग 10 लाखवटा मात्रै न्युरोन हुन्छ। मान्छेसँग 10 खर्ब न्युरोन हुँदै गर्दा माउरीसँग 10 लाख न्युरोन हुन्छन्, तर विडम्बना नै भनौँ, माउरीले चाहिँ कहिले पनि कलेज पढेको हुँदैन, इन्जिनियर पढेको हुँदैन, तालिम लिएको हुँदैन, चाका बनाएर मह भर्छ। हेर्नु त यो मानवीय विडम्बना। हामी मानिसले आफै मलाई थुक्ने मन लाग्छ, मै नागरिकलाई। किन? म यहाँ कसैलाई भने होइन, म स्वयंलाई थुक्ने मन लाग्छ कहिले। किनभने हामी यो हाम्रो माइन्ड, हाम्रो जो दासत्व माइन्ड छ नि, यसलाई किन परिवर्तन गर्दैनौँ? ठुला पार्टीले जे भन्यो, कार्यकर्ताले जे भन्यो त्यही गर्नु छ। कार्यकर्ताले पनि हैकम्मी शोषणमा अभिभावक जस्तै गरेर नेताले भन्ने बित्तिकै त्यो गर्नु हुँदैन नि, जो काम कि राष्ट्र विपरीत छ। त्यसैले म कार्यकर्ता र नागरिकलाई के भन्न चाहन्छु भने, बा भन्नुहोस् पाइयो भन्न, त्यो सम्मानपूर्वक हो। म पनि बाई भन्छु उहाँलाई भेटाएँ भने, दाई भन्न पनि पाइयो, युग पुरुष पनि भन्न पाइयो। भियतनाममा होचिमिन्नालाई काका भनिन्थ्यो, जवाहरलाल नेहरूलाई चाचा भनिन्थ्यो। तर राष्ट्रिय मुद्दामा आफ्नो घरका बासँग सम्पत्ति खोजे जस्तै राष्ट्रिय मुद्दामा अधिकार खोजौँ। राष्ट्रिय मुद्दामा एउटा विवेकहीन भएर बाको अगाडि, दाईको अगाडि, काकाको अगाडि, चाचाको अगाडि घुँडा नटेकौँ। मेरो यो नेपाली नागरिकलाई आग्रह हो। र अदालतको आदेशको अवज्ञा भयो, खेदपूर्ण तरिकाले भन्नुपर्छ। 2070 साल पुस 21 गते तत्कालीन न्यायाधीश कल्याण श्रेष्ठ र प्रकाश बस्तीले सरकारको नाउँमा लोकतन्त्रको आधुनिक मान्यतामा राइट टु रिजेक्ट राख है, नो भोट राख, कमभन्दा कम कमर्सल छान्ने प्रवृत्ति गर्नु हुँदैन ताकि नागरिकले आफ्नो अधिकार सुनिश्चित गर्न सकोस्। यहाँ त मन परेन भने कम कमर्सल छानिन्छ, तर तल नोटा छैन, इन्टु छैन, विडम्बना हो। अनि अदालतको आदेश नमान्ने कहाँको न्याय हो? 2074 साल चैत्र 7 गते विदेशमा रहेका नागरिकलाई नोट चलाउँछौ, भोट चलाऊ, अधिकार देऊ भनेर राज्यलाई अदालतले आदेश दिइसक्यो। तर अहिलेसम्म पनि आफू पत्ता साफ हुने डरले किन अहिलेसम्म चाहिँ ती नेताहरूले यो अदालतको आदेश मान्न बाध्य छैनन्, किन मान्दैनन्? विडम्बनापूर्ण तरिकाले भन्नुपर्छ। बन्न त सरकार जनादेशले बनेको हो, तर सरकार परिवर्तन गर्ने बेला परमादेश हुने जनताको अधिकारमा किन कुण्ठित गरिने? अदालतको अवहेलना गरे जस्तो होला, अदालत नै रहँदैन कि जस्तो लाग्यो मलाई। यी नेताहरूले अदालत नै राख्दैनन्। तपाईँलाई याद दिलाउँ, नवाज शरीफ प्रधानमन्त्री हुने बेला पाकिस्तानमा भ्रष्टाचारको मुद्दामा पदमै बहाल हुनुहुन्थ्यो, उहाँलाई बाहिर बोलायो। डोनाल्ड ट्रम्पले अमेरिकामा 3 जना न्यायाधीशले आफूले छनौट गर्दै गर्दा ती 3 जना न्यायाधीशले उनको मुद्दालाई उल्टाइदिए, उनको फैसलालाई उल्टाइदिए र न्याय गरे अमेरिकी जनतामाथि। यो विश्व इतिहास हो, याद गरौँ। सिद्धान्तमा मात्रै लोकतन्त्र भनेर हुँदैन, व्यवहारमा लोकतन्त्र लिन सिकौँ। अनि जब आशा टुट्छ, म जस्ता नागरिक परिवर्तनको लागि जाग्नुपर्छ। म त भुइँ तुच्छ नागरिक हो, भुइँ नागरिक हो। नाटक नगरौँ, मुख्य मुद्दामा परिवर्तन यिनीले गर्छन्। जो राजनीतिक भनेको सम्पूर्ण नीतिको मियो हो, जो राजनीतिक भनेको सम्पूर्ण नीतिको मियो हो, त्यसमा पनि लोकतन्त्र, आधुनिक लोकतन्त्रको विकल्प छैन। यसको विकल्प भन्नु नै सुधारिएको लोकतन्त्र हो। यो सुधारिएको लोकतन्त्रमा चाहिँ जनप्रतिनिधि स्वच्छ नहुने हो भने, राजनीतिक मियो स्वच्छ नहुने हो भने अरू कर्मचारी संयन्त्र, अरू संयन्त्रहरू धाराशायी हुन्छन्। यो अवगत गरौँ। विधिलाई प्रधान नमान्दा, व्यक्तिलाई प्रधान मान्दा श्रीलङ्कामा भएको हालत देखौँ, त्यो सबैले हेक्का रहोस्। अनि यता यहाँ राजा चाहियो, राजा चाहियो, राजा चाहियो, राजा चाहियो, राजा चाहियो भनेर रटान गरिरहनु भएको छ। उहाँलाई म एउटा भन्दछु, विश्व यति अगाडि गइसक्यो, प्राकृतिकको नियमै परिवर्तनशील छ। 240 वर्ष पछाडि जान नखोजौँ। यदि राजा नै चाहिएको हो भने एउटा वडा अध्यक्षले सलामी लिनुभएको थियो, उहाँलाई श्रीपेच लगाइदिउँ। होइन, स्वयं आफै राजा हुने हो भने नक्कली श्रीपेच लाउँ न। किन चुपचाप बस्नुभएको हाम्रो महान राजालाई, हाम्रो एउटा महान त भन्दैन, माफ दिनु होला, एउटा सम्माननीय राजालाई चाहिँ किन विवादमा ल्याउन चाहनुहुन्छ? कि आफै राजा हुने विचार छ भने श्रीपेच लगाइदिनुहोस्, किनभने पछाडि जान सक्दैन है संसार। तपाईँलाई याद दिलाउँ, जिउँदै आमा पोलिनु पर्थ्यो, चन्द्र शमशेरले सती प्रथा अन्त्य गर्नुभयो, म यहीँबाट सेल्युट गर्छु, तर मलाई राणा शासन चाहिएको होइन है। पूर्व पश्चिम राजमार्ग बनाउनु भयो राजा महेन्द्रले पञ्चायतमा, म राजा महेन्द्रलाई पनि सेल्युट गर्छु, तर मलाई पञ्चायत चाहिएको होइन है। 2063 सालमा श्री सर्वोदय सम्माननीय केपी शर्मा ओली भन्दा पनि माधव कुमार नेपाल लगायत पुष्पकमल दाहाल प्रचण्ड, गिरिजाप्रसाद कोइरालाले परिवर्तन ल्याउनु भयो। हामी उहाँको अहिले गुलाम होइन है। मात्र इतिहासले एकचोटि याद राख्छ, तर त्यो इतिहासलाई दोहोऱ्याउने काम नगरौँ, किनभने संसार परिवर्तनशील छ। अहिले न राणा शासन चाहिन्छ, न राजा शासन चाहिन्छ, न पञ्चायत चाहिन्छ। अहिले त आधुनिक लोकतान्त्रिक मान्यतामा निष्पक्ष, स्वच्छ, पारदर्शी, स्वतन्त्र निर्वाचन सहित भएको व्यवस्था चाहिन्छ। त्यो व्यवस्थाको लागि आज म आवाज उठाउन आइरहेको छु। अब म ऐतिहासिक घोषणा गर्न चाहन्छु। अब मेरो मुख्य घोषणा यही नै हो। अचम्म मान्नुहोला तपाईँहरू के घोषणा रहेछ भने, मैले अघि बताएका चारवटा बुँदा छन् नि, primary election, right to reject, right to recall र विदेशमा गएका नागरिकलाई मतदान भन्दै गर्दा म नन्दराज उपाध्याय 2079 सालको प्रतिनिधि सभा चुनावमा चितवन 3बाट आफूलाई उम्मेदवारी घोषणा गर्न चाहन्छु। यो भन्दै गर्दा मैले नागरिक र जनताको नाममा एउटा करारनामा तमसुक गरेको छु। यो करारनामा तमसुकमा मैले औँठा छाप र सिग्नेचर हानेको छु। यो तपाईँहरूलाई अचम्म लाग्ला, इतिहासमा यो कसैले यो घोषणा गरेको थिएन, यो मान्छेले के गर्यो सोच्नु होला। म घोषणा गर्न चाहन्छु। प्राइमरी इलेक्सनमा यदि जनताले तपाईँको पेज मार्फत अथवा मेरो पेज मार्फत म लोकतान्त्रिक अभियन्ता भन्दै गर्दा मलाई दिने कमेन्ट मार्फत तपाईँ निर्वाचनमा नउठ्नुहोस् भन्नुभयो भने म निर्वाचनमा मनोनयन गर्ने छैन। म प्राइमरी इलेक्सनको पहिलो प्रयोग गर्नेछु र सम्पूर्ण राजनीतिक दल र विशेष गरी स्वतन्त्रलाई म के भन्न चाहन्छु भने आप पार्टीले गरे जस्तै गरी तत्कालीन रूपमा चाहिँ तपाईँहरू प्राइमेरी इलेक्सन गराउनुहोस्। विश्वमा त निर्वाचन आयोगले नै गराउँछ, तर तपाईँहरू गराउनुहोस्, हाम्रो देशमा कानुन बनाएको छैन। तर म प्राइमेरी इलेक्सन सामाजिक सञ्जालमा एकजना चितवन 3 का नागरिकले त नउठ भन्यो भने म मनोनयन गर्ने छैन। दोस्रो, राइट टु रिजेक्ट, माथि कुनै पनि उम्मेदवार मन परेन भन्नुभयो भने तल एउटा जिरो सिरो केही हुँदैन, नोटा केही हुँदैन, मेरो चिन्हमा भोट हाल्नु होला, मेरो चिन्हमा भोट हाल्नु होला। माथि भनिया हुन्छ कमर्सियल कोही पनि चाहिएन, अथवा माथि कुनै पनि उम्मेदवार मन परेन भन्नुभयो भने तल इन्टु पनि हुँदैन, जिरो जिरो पनि हुँदैन, तर निर्वाचन आयोगले मलाई एउटा चिन्ह दिएको हुन्छ, त्यही चिन्हमा भोट हालिदिनु होला। किनभने म राइट टु रिजेक्टको उम्मेदवार हुँ। म स्वयं राइट टु रिजेक्टको उम्मेदवार। म सरकारलाई अवहेलना मुद्दाबाट जोगाउन चाहन्छु, नेपाल सरकारलाई अदालतको अवहेलना मुद्दाबाट जोगाउन चाहन्छु। मलाई त टिठ लाग्यो सरकारदेखि। निर्वाचन आयोगलाई अवहेलना मुद्दादेखि जोगाउन चाहन्छु र म स्वयं निर्वाचन आयोगले जुन चिन्ह दिन्छ, मानौ मलाई निर्वाचन आयोगले लौरो दियो, त्यही लौरोलाई मैले राइट टु रिजेक्ट मान्नेछु र नागरिकले चितवन 3 का नागरिकले राइट टु रिजेक्ट मानेर त्यसमा छाप हानिदिनु होला। र त्यसपछि म राइट टु रिकलको नियम पालना गर्नेछु, किनभने म स्वयं राइट टु रिजेक्ट त भएँ। राइट टु रिजेक्टले पार्लियामेन्टमा जान पाइँदैन, एउटा कुरो याद गर्नुहोस्। राइट टु रिजेक्ट हुँ म, त्यही कारणले म विजय पश्चात म तत्काल विजय भएँ भने चितवन 3बाट तत्काल राजीनामा दिनेछु। लोकतन्त्रको आधुनिक मान्यता अनुसार तत्काल राजीनामा दिन्छु म। लोकतन्त्रलाई रक्षा गर्नको लागि बलिदान दिन्छु म। तत्काल राजीनामा दिएर पुनः निर्वाचनको लागि त्यो क्षेत्र खुला गरिदिनेछु। आफू विजय भएको नाताले किन थाहा छ? दुईटा कारणले म राइट टु रिकलको प्रयोग गर्दैछु। एउटा कारण राइट टु रिजेक्टले पार्लियामेन्टमा जान पाइँदैन। दोस्रो, मलाई राजनीतिक परिपक्वता छैन। म सही सत्य बोल्ने मान्छे हो, म कसैसँग फुर्ती लाउँदैन, त्यति राजनीतिक परिपक्वता छैन। मैले आज आफूलाई लोकतान्त्रिक अभियन्ता घोषणा गर्दै गर्दा म पहिला राइट टु रिजेक्टको, मेरो चिन्ह राइट टु रिजेक्ट हो, त्यसमा भोट हाल्नुहोस् भन्छु।
र उहाँहरूले हालिसकेपछि तत्काल निर्वाचन आयोगले मलाई प्रमाणपत्र दिइसकेपछि तत्काल मैले राजीनामा दिनेछु। संसदमा जानु पूर्व अथवा संसदमा शपथ ग्रहण गर्नु पूर्व मैले राजीनामा दिनेछु। निर्वाचन कार्यालयमा गएर म राइट टु रिकलको नियमलाई पालना गर्छु। त्यसपछि म निर्वाचनको लागि त्यो क्षेत्र खुला गरिदिन्छु र त्यहाँ सामाजिक अभियन्ता रमेश परसाई जस्ता, अब हर्क साम्पाङ जस्ता व्यक्ति गएर त्यहाँ चुनाव गर्नुहुनेछ। म राजीनामा दिनेछु। म पार्लियामेन्टमा जानेको लागि होइन, विधि र मान्यता, मूल्य मान्यता, प्रजातान्त्रिक मूल्य मान्यतालाई जोगाउनको लागि म राइट टु रिकलमा राजीनामा दिनेछु। र चौथोमा म चुनाव प्रचार प्रसार गर्दै गर्दा विदेशमा भएका नागरिकको लागि जोड तोडले चाहिँ भोटिङको व्यवस्थाको लागि आवाज उठाउनेछु र विदेशमा भएका प्रत्येक नागरिकले आफू भएको कूटनीति नियोगमा गएर त्यो दिनमा चाहिँ मेरो लागि भए पनि धरना नबस्नुहोस्, भोकै बसिदिनुहोस्। किनकि हे सरकार, हामीले नोट नदिँदा तिमी कति भोकै बस्छौ। हाम्रो एउटा नैसर्गिक अधिकार, निष्पक्षताको अधिकार नदिँदा हाम्रो बिजोग कति भयो। हामीले आफ्नो प्रतिनिधि छान्न नपाएर अल्पमतको प्रतिनिधि बनाउँछौ, त्यो विडम्बना होइन र? यदि तपाईँ विदेशमा भएका नागरिकमा चेतना छ, स्वविवेक छ, ब्रह्मदृष्टि छ, हृदयको आवाज छ, 1 खर्ब न्युरोन छन् भने मौरीभन्दा ठुलो कर्म गर्नुहोस् है, होइन भने मौरीभन्दा तल नै हो हजुरहरू। म आग्रह गर्दछु, मौरीभन्दा तपाईँको बुद्धि तल नै मान्छु। आज म भुइँ नागरिक सर्वस्व त्यागेर म तपाईँहरूको यो आवाजको लागि आएको छु। विदेशका नागरिकलाई आग्रह गर्दछु र मैले यो देखाउनै पर्ला, सामाजिक सञ्जालमा राखिदिन सक्नुहुन्छ। मैले यी गरेका बाचा यदि पुरा गरिनँ भने मैले यसमा लेखेको छु, मैले यहाँ औँठा छाप सिग्नेचर छ र मैले लेखिरहेको छु। यहाँ के लेखेको छु भने, यदि मैले कुनै हालतमा नागरिक र म उम्मेद्वार भएको क्षेत्रका नागरिक मतदातालाई करारनामा तमसुक प्रतिज्ञा पत्र विपरीत धोका दिई प्रतिनिधि सभा सङ्घीय संसदमा शपथ ग्रहण गरी पदभार सम्हाले भने त्यो हरकत लोकतान्त्रिक आधुनिक पद्धतिमा जनताको अमूल्य मतमाथिको गद्दारी वा झुट हुनेछ। त्यसबापत मलाई मत अधिकार दुरुपयोगको अभियोगमा यो करारनामा तमसुकलाई आधार मानी म स्वयंलाई क्रमशः जिल्ला अदालत चितवन, उच्च अदालत ललितपुर, सर्वोच्च अदालत काठमाडौँ समक्ष हदैसम्मको माग दाबी गरी आजीवन कारावासको सजाय माग गर्दछु। जुनसुकै नेपाली नागरिकले, विशेष गरी चितवन 3 का नागरिकले मेरो विरुद्ध यही करारनामा अनुसार कानुनी प्रक्रिया अपनाउन सक्नुहुनेछ। दायाँ बायाँ मेरो छाप छ, यो चाहिँ सामाजिक सञ्जालमा राख्नेछु। यदि मैले घोषणा गरेका 4वटा प्रक्रिया पुरा गरिनँ भने म स्वयं जेल जानेछु। यो करारनामा तमसुक न नेपालमा कसैले गरेको थियो होला, मलाई थाहा छैन, मैले पहिलाचोटि गरेको छु। मैले प्राइमेरी इलेक्सन गराउनेछु, राइट टु रिजेक्ट गराउनेछु, राइट टु रिकल भएर फिर्ता आउनेछु र विदेशमा भएका नागरिकलाई मताधिकारको लागि आवाज उठाउनेछु। यदि यही अनुसार काम गरिनँ भने म जेल जानेछु। यो करारनामा छ है। मैले गद्दार गरेँ भने यदि जितिसकेपछि म जेल जान सक्छु, जितिसकेपछि गद्दार गरेँ भने। चितवन त बदलिन्छ बदलिन्छ अनि पुरै देश बदलिन्छ है। एउटा सिको हुन्छ, एउटा त्याग बलिदान तपस्या कस्तो हुन्छ भनेर नागरिकबाट सिक्न जरुरी छ, चितवनका नागरिकले पनि। अनि म स्वतन्त्र उम्मेद्वार हुँ, तर रवि दाईको उम्मेद्वार होइन है। रवि दाईले एउटा गल्ती गर्नुभयो। स्वतन्त्र भन्नाले निरपक्ष हुन्छ है, स्वतन्त्रता सापक्ष हुन्छ। फेरि स्वतन्त्र उम्मेद्वार भन्नुभयो, तर स्वतन्त्र निरपक्ष हुन्छ। उहाँले कसरी दर्ता गर्नुभयो, मैले अदालतले अब प्रक्रियागत गयो भने के गर्छ थाहा छैन, तर उहाँले मत सोर्नको लागि म उहाँलाई सलाम गर्छु। अरू राजनीतिक दलभन्दा उहाँको विकल्प उत्तम छ, तर स्वतन्त्र उत्तम छैन है। स्वतन्त्र निरपक्ष शब्द हो। अब स्वनिर्णय चितवन आफैले गर्छ होइन, यो परीक्षणकाल पनि हो। कति चेतना छ चितवनको जनताको मनस्थितिमा? सधैँ गुलाम र दासत्व भएर बाँच्ने स्थिति हो कि या देश परिवर्तन गर्ने हो? मैले हारे भने दुर्घटना हुने छैन, तर हाम्रो श्रद्धेय कमरेडले हार्नुभयो भने, पुष्पकमल दाहाल प्रचण्डले हार्नुभयो भने चितवन दुर्घटना हुन्छ कि देश दुर्घटना हुन्छ? देखाइदिनुहोस् न, हेरौँ न एकचोटि हामी सबै। मेरो यो च्यालेन्ज हो। खै कति दुर्घटना हुन्छ हेरौँ न, कति धम्केटमा हामी बाँच्छौँ। आफ्नो स्व निर्णय गर्न हामी सक्दैनौँ। किन हामी गुलाम भएर बाँच्छौँ? किन दासत्व स्वीकार्छौँ? अहिलेसम्म विश्वका राष्ट्रहरू पूर्ण लोकतन्त्र भनेर कता कता गए। हामी चाहिँ पूर्ण लोकतन्त्रको नाममा जनतालाई पूर्ण लोकतन्त्र भन्ने, आँखामा चाहिँ छारो हाल्ने, लोकतान्त्रिक व्यवस्थालाई नै धराममा पार्ने, यो राम्रो होइन नि। लोकतान्त्रिक व्यवस्थाको विकल्प छैन। यसको विकल्प भनेको सुधारिएको लोकतन्त्र हो। सुधारिएको लोकतन्त्रलाई, चौथो पुस्ताको लोकतन्त्रलाई फलाउँ फुलाउँ म अनुरोध गर्दछु। र म यहाँ एउटा तपाईँ भन्नुहोला, नेतृत्वहरूले प्राथमिकता दिएनन्, देशका राजनीतिक दल, सरकार र निर्वाचनलाई चाहिँ फलीभूत बनाउनको लागि र अवहेलना मुद्दा जोगाउनको लागि मैले यी चारवटा घोषणा गरेको छु। म नाटक गर्दैन। अनि एउटा साथीले भन्नुभयो, राजनीतिक साथीले, मैले 6 करोड खर्च गरेँ। अनि एउटा श्रद्धेय मेरो प्रतिस्पर्धी कमरेडले भन्नुभयो, एउटा गाउँघरको गाउँपालिकाको अध्यक्षले चाहिँ 10 करोड खर्च गरे अरे बाप बाबा भन्नुभयो। तर म 6000 खर्च गर्ने स्थितिको छैन। म पैसाको लागि होइन, विधि पद्धति नीति नियम र प्रजातन्त्र भनेको सङ्घर्ष मात्रै होइन, आदर्श र संस्कार हो भनेर म यहीँबाट अवगत गराउन चाहन्छु। त्यसको लागि म निर्वाचन लड्दैछु। अनि हाम्रो नेतृत्वहरूमा एउटा विडम्बना नै छ भन्नुपर्छ। कहिल्यै पनि योग्यताले पद खोज्दैन है, पदले योग्य व्यक्ति खोज्दछ। म फेरि भन्दछु, योग्यताले पद खोज्दैन, पदले योग्य व्यक्ति खोज्दछ। तर नेपालमा यस्तो योग्य व्यक्ति अहिलेसम्म हर्क साम्पाङ र बालेनलाई देख्न सक्छु कि या कुलमान घिसिङलाई, अरूलाई मैले देखेकै छैन। चाहे तपाईँ जे भन्नुहोस् भन्नुहोस्, मैले देखेकै छैन। र विडम्बना भन्नुपर्छ, हाम्रो श्रद्धेय जो स्वर्ग भइसक्नुभयो प्रदीप गिरीजी हुनुहुन्थ्यो, उहाँ त रहनु भएन, विडम्बना नै हो। उहाँ रहिदिएको भए आज उहाँलाई म अतिथि मानेर म नमस्कार गरेर बोलाउने थिएँ। मलाई अफसोस पनि छ, उहाँलाई श्रद्धाञ्जली छ, उहाँको आत्माले शान्ति पाओस्। मलाई पुष्पकमल दाहालको क्षेत्रबाट उठ्नुको कारण पुष्पकमल दाहाल प्रचण्डलाई हराउनुको कारण होइन है, उहाँलाई हराउनु होइन, मैले विधिलाई प्राथमिकता दिनु हो क्या। विधि, अमूर्त विधिलाई प्राथमिकता दिएर मूर्त राजनीतिक दललाई पाठ सिकाउनु हो, पात्रता ठिक हुनु पर्यो भनेर पाठ सिकाउनु हो। विधि र मूल्य मान्यतालाई प्रदान गरेर पुष्पकमल दाहाल प्रचण्डलाई गौण गर्नु हो, उहाँलाई हराउनु होइन। उहाँको योगदान छ सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतामा उहाँको योगदान छ, म उहाँलाई सल्युट गर्छु। तर पनि मैले विधिलाई जिताउनुको लागि र पद्धतिलाई जिताउनु लागि उहाँलाई मैले त्यहाँबाट चुनाव लड्न गइरहेको छु। र अन्त्यमा जाँदै गर्दा एउटा वर्णाश्रम व्यवस्थाको बारेमा भन्छु। म आजबाट मेरो जातलाई अन्त्य गरिदिन्छु। नन्दराज उपाध्याय, नन्दराज मात्रै हुनेछ, उपाध्याय अन्त्य गर्न चाहन्छु। किन भन्नुहुन्छ भने आफूलाई लोकतान्त्रिक अभियन्ता घोषणा गर्दै गर्दा म आफूलाई नन्दराज मात्रै राख्दछु। मनुस्मृति जस्ता विखण्डनकारी विचार गरेका व्यक्तिले त्यो जात प्रथा बनाएका हुन्, नत्र ऋग्वेदमा भनिएको छ, जन्मना जायते शूद्रा ब्रह्मज्ञाना ब्राह्मण, जन्मना जायते शूद्रा कर्मणा बीज उच्यते। जन्मैले मान्छे शूद्र हुन्छ, 8 अरब मान्छे संसारको जन्ममा शूद्र हो, कर्मले ब्राह्मण होइन है। कर्मले ऊ चाहिँ कोरा कागज हो। म पनि कोरा कागज भएको कारणले उपाध्याय भनेको गुरु हुन्छ, त्यसैले आजबाट म उपाध्याय हटाउँछु। आजबाट उपाध्याय हटाउँदै गर्दा करारनामा गरेको छैन मैले, तर निर्वाचनपछि गृह मन्त्रालयलाई मेरो उपाध्याय हटाइदिनुहोस् भन्छु। किनभने लोकतान्त्रिक अभियन्ता घोषणा गर्दै गर्दा उपाध्याय हटाउँछु। म धर्मलाई मान्छु, हिन्दू धर्मलाई मान्छु, इसाई धर्मलाई मान्छु, बौद्धलाई मान्छु, मुस्लिमलाई मान्छु, नमाज पढ्छु, सम्पूर्ण धर्मलाई म समान, सर्वधर्म सम्पन्न समान धर्म भनेर म पूजा गर्नेछु। र त्योभन्दा माथि म मानव धर्मलाई चाहिँ प्राथमिकता दिनेछु। जो धर्म नमान्ने र धर्म मान्ने आस्तिक र नास्तिक पर्नुहुन्छ मात्र त्यो धर्म मान्नेछु र अर्को धर्म सम्पूर्ण धर्मलाई सम्मान गर्नेछु। दसैँमा टिका लाउनेछु, पूजा गर्नेछु, नमाज पढ्नेछु मुस्लिममा गएर, संसारका 300वटा धर्मलाई मान्नेछु। तर म वर्णाश्रम व्यवस्थाबाट आफ्नो उपाध्यायलाई हटाउन चाहन्छु। हस्त, नमस्कार।
धन्यवाद।